कमलमा कामधेनुः दूध बेच्ने किसानको प्रश्न, अब त न्यायोचित मूल्य पाइन्छ कि? झापाको कमल गाउँपालिका वार्ड नम्बर 4 का गौरी प्रसाद खनाल विगत 3 दशकदेखि गाई पालन गर्दै आउनुभएका किसान हुनुहुन्छ। 3वटा गाईबाट उत्पादन हुने दुध बेचेर उहाँले छोराछोरीलाई पढाउनु भएको छ, परिवारको खर्च धान्नु भएको छ अनि जीवन चलाइरहनु भएको छ। तर 30 वर्षको अथक मेहनतपछि पनि उहाँको मनमा एउटै प्रश्न अझै पनि जीवित छ, हामी किसानले उत्पादन गरेको दुधको न्यायोचित मूल्य कहिले पाउने? गाई पालनबाट जीविकोपार्जन गर्दै आउनुभएका खनालका लागि समयसँगै परिवारका आवश्यकता पनि बढिरहेका छन्, तर दुधको मूल्य भने त्यही अनुपातमा बढ्न सकेको छैन। उत्पादन लागत बढ्दो छ, तर किसानको आम्दानी उस्तै उस्तै छ। यही अवस्थाबीच 3 महिना अघि कमल 6 लखनपुरमा सञ्चालनमा आएको कामधेनु दुग्ध विकास सहकारी संस्था लिमिटेडको कमल दुध सङ्कलन केन्द्र उहाँ जस्ता किसानका लागि नयाँ आशाको किरण बनेको छ। केन्द्र मार्फत दुध बिक्री गर्न थालिएपछि उहाँले पहिलेभन्दा राम्रो मूल्य पाउन थाल्नु भएको छ। साथै पशुपालन सम्बन्धी आवश्यक प्राविधिक परामर्श र सेवा पनि निःशुल्क उपलब्ध हुन थालेको छ।
यहाँ दुधको मूल्यमा अलिक हामीले सोचे अनुरूप केही बढी भएको कारणले हामी यहाँ आएका छौँ। पहिलाकालाई त त्यति दिन सकेका थिएनौँ, उतै उहीँको स्थानीय सहकारीमा थियौँ। नाफा भन्दा पनि सर सेवा सुविधाहरू स्थानीय सहकारी यहाँका अरू सहकारीभन्दा विस्तृत रूपमा अलिक बढी नै उहाँहरूले आश्वासन होइन एउटा दिनुभएको छ। जे होस् विभिन्न ऋणदेखि लिएर अब गाईबस्तुलाई दानापानीको लागि विभिन्न खालको सहुलियतहरू उहाँहरूले कार्यक्रम ल्याउनु भएको छ। डक्टरको सेवा सुविधा पनि उहाँहरूले विशेष खालको सहुलियत दरमा ल्याइरहनु भएको छ। त्यही कारणले हामी उहाँहरूको सदस्य बन्न लाग्दैछौँ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482। कमलकै अर्का किसान रामचन्द्र निरौलाको परिवारको आय आर्जनको प्रमुख आधार पनि गाई पालन नै हो। उहाँको घरमा पालिएको एउटा गाईले बिहान र बेलुका गरी दैनिक करिब 10 लिटर दुध दिन्छ। यही दुध बिक्री गरेर उहाँले परिवारको आर्थिक आवश्यकता पुरा गर्दै आउनुभएको छ। यद्यपि दुध बेचेर मात्रै ठुलो आर्थिक उन्नति गर्न कठिन रहेको उहाँको अनुभव छ। त्यसैले किसानलाई अझ व्यवस्थित र व्यावसायिक बनाउने उद्देश्य बोकेको कामधेनु दुग्ध विकास सहकारीसँग आबद्ध भएपछि भविष्यप्रति उहाँ थप आशावादी बन्नुभएको छ।
अब मूल्य कति 62 समथिङ मेरो गाईको बसेको होइन, अनि ठिकै छ, मलाई सुविधै छ। अब आखिरी दानासाना लानु ओर्नु पऱ्यो भने तुरुन्तै क्यास डाउन गर्नु परेन, त्यहीँबाट क्रस गरौँ, नपुगेकोलाई थपो, त्यसै गरी चल्दैछ, सहजै भएको छ, त्यस्तो असहज छैन। अलिकति व्यावसायिक रूपमा गर्ने मान्छेको लागि चाहिँ एउटा सहजता के हो भने बिहान पनि बेलुका पनि त्यो दुधको समस्या रहेन। अब दामको कुरामा सायद अब बजार अनुसार भोलि अब वृद्धि हुँदै जाने कुराहरू अब त्यो आफ्नो ठाउँमा छ, भोलि वृद्धि हुँदै जाला। अहिले अलिकति वृद्धि भएको कारणले गर्दाखेरि एउटा सहजता त्यहाँ थपिएको छ। अब दोस्रो कुरा के भने अब हामीले आफ्नो दुधलाई यहाँ बेच्ने हो, आफ्नो चाहिने दानासाना जे आवश्यक हुन्छ लाने हो, त्यो पैसा कटाएर उब्रिएको पैसा आफ्नो लाने हो। अब त्यही हो सहजता चाहिँ त्यो हो, तुरुन्तै क्यास डाउन गर्नु परेन, क्रमशः दिँदै जाने हो, त्यो सजिलो भएको छ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
नेपालका धेरै किसान वर्षौंदेखि गाई पालन गरिरहेका छन्, तर उत्पादन गर्ने किसानभन्दा दुध किन्ने र प्रशोधन गर्ने पक्ष बढी लाभमा रहेको गुनासो किसानहरूको छ। यही असन्तुलन अन्त्य गर्ने लक्ष्यसहित कमल छका युवराज पाठकले कामधेनु दुग्ध विकास सहकारी संस्था लिमिटेडको कमल दुध सङ्कलन केन्द्र स्थापना गर्न पहल गर्नुभयो।
उहाँका अनुसार किसानलाई उत्पादन बढाउन प्रोत्साहन गर्ने, उचित मूल्य सुनिश्चित गर्ने र किसानलाई उत्पादनको वास्तविक मालिक बनाउने उद्देश्य राखेर केन्द्र सञ्चालनमा ल्याइएको हो।
यो दुध चाहिँ कहाँ गर्दा के गर्दा चाहिँ दुधको मूल्य पाइन्छ भनेर त्यो खोज्दै जाँदाखेरि चाहिँ अब यो कामधेनु दुग्ध विकास सहकारी संस्थासँग ठोकियो। ठोकिसकेपछि उहाँहरूलाई चाहिँ हामीले एउटा अनुरोध गऱ्यौँ, होइन हाम्रो ठाउँमा चाहिँ एउटा सङ्कलन केन्द्र तपाईँहरूले खोलिदिनु पर्यो, दुधको मूल्य चाहिँ तपाईँहरूले दिनु पर्यो, किसानलाई उठाउने काम गर्नु पर्यो भन्ने विषयमा हामीले गफ गर्दै जाँदाखेरि उहाँहरू पनि त्यही अभियानमा हुनुहुँदो रहेछ क्या। अनि हामी दुवैजनाको सोच, दुवैजनाको अभियान चाहिँ मिलिसकेपछि अनि मैले एउटा कृषक समूह तयार गरेँ। कृषक समूह तयार गरेँ 6 नम्बर वार्डका एकदम जुझारु कृषकहरू जसले दुध उत्पादनसँग जोडिनुभएका किसानहरू चाहिँ हामी भेला भयौँ र भेला भएर एउटा समूह तयार गऱ्यौँ। समूह तयार गरेर यो संस्थालाई हामीले अनुरोध गऱ्यौँ। उहाँहरू संस्थाको जिम्मेवारी प्रतिनिधिहरू आउनुभयो। आएर अन्तखेरि हामीले सम्झौता गऱ्यौँ। सम्झौता गरेर उहाँहरूलाई यहाँ बोलाइयो र यहाँ एउटा कार्यालय स्थापना गरियो।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 9810 54 0005 र 9851128404। किसानले उत्पादन गरेको दुधको मालिक स्वयं किसान नै बन्नुपर्छ भन्ने अवधारणासहित सुनसरीको तरहरामा कामधेनु दुग्ध विकास सहकारी संस्था लिमिटेड स्थापना गरिएको हो। सहकारीले किसानलाई दुध खरिद गर्न मात्र होइन, त्यसबाट घिउ, दही, पनिर लगायत विभिन्न दुधजन्य उत्पादन तयारी गरी बजारमा बिक्री गर्छ। ती उत्पादनबाट हुने नाफामा समेत किसानलाई साझेदार बनाउने नीति अपनाइएको छ। यस अभियानमा अहिले कोशी प्रदेशका 6वटा जिल्लाका 19 स्थानीय तहबाट करिब 11,000 किसान आबद्ध भइसकेका छन्। सहकारीका उत्पादन बिक्री गर्ने 850 भन्दा बढी आउटलेट डिपो सञ्चालनमा छन्। किसानले दुध बिक्रीबाट तत्काल आम्दानी त पाउँछन् नै, त्यसपछि दुग्धजन्य उत्पादनको बिक्रीबाट प्राप्त हुने मुनाफामा पनि हिस्सेदार बन्ने अवसर पाउँछन्। कामधेनु दुग्ध विकास सहकारी संस्था लिमिटेडका अध्यक्ष यादव ढकालका अनुसार किसानलाई केवल उत्पादक मात्रै होइन, उत्पादनको स्वामित्व र नाफाको साझेदार बनाउने अभियान अहिले तीव्र रूपमा अघि बढाइरहेको छ। यसले किसानको जीवनस्तर उकास्नका साथै दुग्ध व्यवसायलाई दिगो र सम्मानजनक पेसाका रूपमा स्थापित गर्ने विश्वास लिएको छ।
कामधेनु डेरी चाहिँ फरक छ, भिन्न छ। अहिले किसानको नजरमा, हामी आम कोशी प्रदेशवासीको नजरमा कामधेनु दुग्ध विकास सहकारी संस्था भनेको चाहिँ दुध उत्पादन गर्ने किसान यसका मालिक हुन सक्छन्। दुध उत्पादन गर्ने जसले दुध उत्पादन गर्नुहुन्छ त्यो संस्थाको मालिक बन्छन्। दुध उत्पादन नगर्ने किसान यसको सदस्य बन्न सक्दैनन् र जसले हामीहरूलाई दुध उत्पादन गरेर बेच्नु भएको छ त्यसको मुनाफा पनि उनीहरूकै गोजीमा जाने भएको कारणले गर्दाखेरि जति मूल्यमा किने तापनि वार्षिक रूपमा संस्थाले कमाएको नाफाको चाहिँ सबै किसानले मात्रै पाउने भएको कारणले किसान चाहिँ कामधेनु डेरीमा दुध बेचेर खुसी भएको महसुस गरिरहेको छु मैले।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
उचित मूल्य, प्राविधिक सहयोग अनि नाफामा समेत साझेदारीको नयाँ अभ्यासले किसानमा उत्साह थपेको छ। वर्षौंदेखि श्रमको उचित प्रतिफल नपाएको महसुस गरेका किसानहरू अहिले भने आफूहरू उत्पादनको मालिक बन्ने अभियानमा जोडिन पाउँदा सन्तुष्ट देखिन्छन्। दुध उत्पादन गर्ने किसानलाई केवल कच्चा पदार्थ बेच्ने व्यक्ति होइन, मूल्य श्रृङ्खलाकै साझेदार बनाउने यो मोडल सफल हुन सके ग्रामीण अर्थतन्त्रमा नयाँ सम्भावनाको ढोका खुल्ने अपेक्षा गरिएको छ। किसानले उत्पादन गरेको पसिनाको मूल्य किसानकै हातमा पुग्ने दिन नजिकिँदै गएको विश्वास अहिले कमलका किसानहरूले गर्न थालेका छन्। First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।